पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देहीको कोटहीमाई गाउँपालिका वार्ड नम्बर 3 मा घटेको बलात्कार घटनामा संलग्न रहेका बन्टी पाण्डे भारतीय नागरिक समेत रहेको खुलेको छ। बन्टीसँग भारतीय पेन कार्ड, निर्वाचन कार्ड र आधार कार्ड समेत रहेको विश्वसनीय स्रोतबाट जानकारी प्राप्त भएको छ। यी बन्टी पाण्डेको भारतको महाराजगञ्ज जिल्लाको नौतनवामा समेत घर रहेको छ। विश्वस्त स्रोतका अनुसार यिनी भारतको नौतनवामा गएर पनि बेला बेलामा बस्ने गर्दछन्। विक्रम सम्वत 2079 सालको स्थानीय चुनावमा यिनका बुवा विष्णु नारायण पाण्डे नेपाल जनता पार्टीबाट चुनाव कोटहीमाई गाउँपालिका वार्ड नम्बर 3 बाट लडे। नेता वीरेन्द्र जयसवालको आशीर्वादबाट चुनाव जिते। तर चुनाव जितेपछि यिनमा अहमता बढेन, तर यिनका छोराको अहमताले बाढीको भेल नै ल्यायो। बन्टी पाण्डे आफूलाई वडाको सर्वशक्तिमान व्यक्ति भन्न थाले। उनको अहमताले मर्यादपुर प्रहरी चौकी र इप्रका मझगावालाई आफ्नो कब्जामा राख्न त्यहाँका प्रहरीसँग नजिकको हिमचिम बढाए। तर नेपालीमा उखान छ, हाम फाल्न लागेको गोरुलाई राम राम भनिन्छ, कात थाप्न सकिँदैन। जुन प्रहरीको बलमा उनी उफ्रने गर्दथे त्यही प्रहरीले नै बन्टी पाण्डेलाई कानुनी राज्य सिकाएको छ। त्यसैले यस्ता अपराधी व्यक्तिलाई हदैसम्मको कारबाही गर्न पश्चिम मधेस मिडिया प्रणाली सबैमा हार्दिक अनुरोध गर्दछ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। भोलि फेरि हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।